बस्नु भएको छ। चुनावी माहौल नजिक नजिक आउन थाल्यो। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु। सन्चै।
अनि अर्को आमालाई नमस्ते।
बाँचेर बाबु
ए अर्को आमालाई नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु, नमस्ते।
अनि आमा चुनाव आउन थाल्यो, थाहा छ छैन?
सन्चै।
छ छ छ।
थाहा छ। कति गते भन्नुहोस् त?
21।
21 गते। ओहो, कति जान्ने हजुरहरू के।
भुइँ त त्यही छ 21 गते।
ए आमा, अब हेर्नु चुनाव अब तपाईँ अब वृद्ध हुनुभयो, उमेरले पनि होइन बुढेसकालले छायो, धेरै पटक होइन तपाईँले अब भोट पनि हाल्नुभयो, अहिले भत्ता पनि खानुहुन्छ उमेरले होइन आमा।
खान्छौँ खान्छौँ खान्छौँ।
अनि अब के विचार छ चुनाव अब मान्छे परिवर्तन हुन थाले, अब नयाँ विकास ल्याउनु पर्छ भन्ने सोच छ नि आमा, यो पटक अब तपाईँलाई कस्ता मान्छेलाई दिने?
अब दिन्छौँ त, हजुरलाई दिन्छौँ।
नै यस्तो अब यो पार्टी भनेर हामी भन्दैनौँ होइन, भन्न अब तपाईँको कर्तव्य हो।
एउटालाई दिनुपर्ने कर्तव्य हो।
अब हजुर आमा भन्नु त।
हामी त बाबु कुरा आत्मामा पाप छैन, पुरानो मान्छे हौँ, 79 वर्ष पुगेको।
हजुर।
अब जो छ पहिलेको हामी त आफ्नै एकै सत्ता, कहिले उहीका कहिले उहीका जान्छ एउटा कुरा त्यो त बेसी आइबाई जस्तो हुन्छ।
ओहो, धेरै पटक यो जता मन लाग्यो उतै के अरे पार्टी परिवर्तन गर्नु भनेको त्यो नराम्रो।
नै हामी पार्टी पट्ट अब क्या चाहियो, अब घरले गइज बुढाले आइज भन्ने बेला हो त परानी
अब आज हो कि भोलि हो?
ए
स्वापा भर छैन भन्न मिल्छ। अब यही हो स्वर अनि पहिलेबाट अब त्यो बदलिँदैन भन्नु, अब जो थियो उही छ हाम्रो।
मैले त भनिसकेँ त।
कस्तो रिसाएको हेर्नु चुनावको बेला पनि।
होइन, कान सुन्नु होइन भनिकन
ए ल भन्न सुनेन मैले।
दिउँला क्या, हजुरलाई दिउँला।
ए म होइन आमा, म उठ्न आएको होइन, म उठ्ने होइन। पुरानो पार्टीलाई दिने कि नयाँ पार्टीलाई भन्न सोधेको तपाईँलाई।
अब त्यो त अब छोराछोरी घर जानुको सबैको सल्लाह गर्नु।
ए सल्लाह अनुसार। अनि आमा के छ विचार तपाईँको भन्नुहोस् त?
विचार त यो हो, हेर्नुहोस्, आफ्नो मनको कुरा आफ्ना लोग्नेलाई पनि दिन हुँदैन गरे।
हजुर। कुन पार्टीलाई दिनुहुन्छ भनेर सोध्न मिल्दैन
हामीले पनि यो पार्टीलाई दिन्छु भन्न मिल्दैन। हेर्नुहोस्,
हो, भन्न मिल्दैन, तर कस्ता व्यक्तिलाई दिने भन्न खोज्या हो।
व्यक्ति त अब आफ्नो हृदयमा जो छ उसैलाई दिने।
नै आमा, अब विकास गर्ने भन्ने हुन्छ नि, अब राम्रो काम गर्ने,
अब हामीलाई के विकास चाहिएको छ अहिले?
भत्ता दिए पुग्छ
भत्ता त दिनु पर्यो त, नै त हामीलाई को पाल्ने हो?
होइन आमा? जुन पार्टीले जिते पनि भत्ता त रोकिँदैन, राज्यको पैसा हो है।
हो हो र अब अहिले क्या भनौँ खुल्लामा?
अनि अरू एउटा कुरा कि अब भन्छन् नि आमा, यो अब तपाईँलाई धेरै कोट्या जस्तै हुन्छ होइन, यो अब नयाँ पार्टी आयो काम गर्छन्, पुराना पार्टीले मान्छेले काम गरेनन्, कति जितायो कति भन्ने हुन्छ नि, त्यो
जेठो।
यस्तो हेर्नुहोस्, नेताको कुरो क्या भन्नुहुन्छ भने अहिले नमस्कार हजुर भनिकन।
विचारमा तपाईँलाई के लाग्छ?